ओके, जेरी अन टपको कुरामा चाहिँ अब अगेन अनमोल केसी। अनमोल केसी अब लास्ट मुभी मैले हेरेको छुइनँ फर्की फर्की, त्योभन्दा अगाडि I think छड्के मैले हेरेको थिएँ। मलाई के चाहिँ याद छ भने छड्के पछाडि छड्केमा maybe he thinks like he experimented with this character, but छड्केमा त्यो थिएन क्या। छड्केमा सिर्फ लुकमा केही एक्सपेरिमेन्ट अलिकति अलिकति फरक लुक्स देखाउनु खोजेको थियो, बट एक्टिङ वाइज होइन, प्लस त्यो मुभी नै एकदमै नराम्रो थियो होइन। Movie almost like it is so sad to see that movie. So त्यो मुभी पछाडि अनि एक खालको एउटा सेन्स अफ मेबी उहाँले स्ट्याटस पनि हानेको थियो होइन। त्यसपछि स्ट्याटसमा र त्यो पछाडिको सेन्समा चाहिँ ओके मलाई चाहिँ मेबी लभर बोय अथवा त्योभन्दा अगाडि जति चलेको फिल्महरू छ त्यही अनुसारले नै मलाई हेर्न रुचाउँछन् होला दर्शकले भनेर त्यसपछि फर्की फर्की अनि त्यसपछि यो मुभी आइरहेछ। म स्योर छुइनँ जेरी अलिकति अगाडि आउँदाखेरि मेबी त्यो बेला अब नोभल्टी होइन, नयाँ एकदमै राम्रो देखिने युवा भनेर त्यो खालको एउटा समयमा पनि चलेको थियो होइन। नाउ म एक्सपेक्ट गर्छु अब त्यसलाई त्यही क्यारेक्टरलाई बढाइरहेको हो कि अथवा नयाँ क्यारेक्टर उयो गराएको हो कि होइन। बट I think त्यो जेरीमा त उहाँको क्यारेक्टर मरिसकेको छ जस्तो लाग्छ। सो मेबी यो सिक्वल जस्ट स्पिरिचुअल सिक्वल मात्रै हो कि। एनिवे I don't know, म योबाट के एक्सपेक्ट गरौँ कि नयाँ एक्सपेरिमेन्ट गरेको होस् कि भन्ने पनि चाहन्छु। Let's see.
Sagarmatha Chomolungma यानि कि माउन्ट एभरेस्ट हेर्दामा जतिको सुन्दर उति नै क्रूर। त्यहाँ एक गलत कदम and it's Everest. गलत कदम and it's Everest.
ए फर्स्टमा चाहिँ यो कोही मतलब म एमेच्योर एउटा एडिटर भएको कारणले पनि हेर्दाखेरि मलाई फिल भएको के हो होइन, यहाँ काहीँ न काहीँ यहाँ हेरिरहँदाखेरि यो तलपट्टि हरियो हरियो देखिएको छ, यो ब्लिड भइरहेछ जस्तो लाग्छ मलाई यो ग्रिन स्क्रिन। अब मलाई मात्रै त्यस्तो लागेको कि मेबी त्यो त्यस्तै उयो हो, I don't know maybe, तर यहाँ ब्लिड भएको हो कि जस्तो चाहिँ मलाई लागेको छ। थोरै भिएफएक्स I don't know, मेरो आँखाले देखा हो, अलिअलि हरियो देखिन्छ। अब त्यो ब्लिड भएर हो या त्यो त्यस्तै ठाउँकै पिक्चर उयो देखाएको हो, I don't know. यहाँ हल्का मलाई चाहिँ त्यो फिल भयो, काहीँ काहीँ त्यो भएको त्यो थाहा छैन।
Everest.
बट अब यो हाम्रोमा त्यो एउटा लग्जरी चाहिँ छ कि त्यहाँ ठाउँमै गएर खिच्ने एउटा लग्जरी छ। विदेशबाट त मान्छेहरू आएर यहीँ खिचिरहेको हुन्छन् होइन, तर अब कतिपय कुराहरू त खिच्न सकिँदैन, त्यो एउटा पार्ट भयो। मेबी त्यो हिसाबले चाहिँ मोर त्यस्तै एरियामा होइन त्यो गरेर खिचेको हो कि हल्का ट्रिक लागेको हो। म छुट्याउन सकेको छैन, म यकिन साथ भन्न सक्दिनँ होइन, ब्लिड भएको होइन भने त त्यो बेस्ट हो, त्यहीँ गएरै खिचेको हो भने होइन, बट त्यो फिल चाहिँ अलिअलि भयो। बट एनिवे, हाम्रो कस्तो हुन्छ भने नि, लाइक कहिलेकाहीँ यो राम्रो खिचेको छ अथवा राम्रो सही रियल लोकेसनमा गएर खिच्यो भने चाहिँ त्यो चाहिँ म अलरेडी एउटा त्यो एक्सपेक्टेडै राख्छु क्या नेपालमा भएपछि, किनकि हाम्रो टेरेनहरू पहाडी हिमाली जिल्लाहरू भनेको एकदमै राम्रो छ क्या, र क्यामेराले पनि एकदमै सही क्याप्चर गर्ने ठाउँहरू छ। अनि सो त्यो गिभन छ हामीलाई होइन, अनि त्यो ट्रिकले ओहो कति राम्रो खिच्यो यार यो भनेर मात्रै हेर्न गइँदैन नि त फिल्म होइन। सो त्योभन्दा पछाडि पनि केही हुन्छ होइन। सो जहाँ क्रेडिट छ, जहाँ क्रेडिटको ड्यु छ त्यहाँ दिनुपर्छ। यसको अब त्यो टेरेन, रियल लाइफ लोकेसन, अब यही सर्ट पनि अहिले हेरिरहँदाखेरि चाहिँ ब्युटिफुल होइन। यो चाहिँ हाम्रो एउटा लग्जरी पनि हो नेपालमा, अनि गिभन पनि हो क्या यो चिज होइन। यो बिसाइड्स that के छ त भन्ने होइन। तर यो होल ट्रेलरमा मलाई योभन्दा अगाडि हेरेकै अनमोल केसी, टिपिकल अनमोल केसी फिल्मको काइन्ड अफ ट्रेलर छ क्या यो। ड्रिम्सको ट्रेलर हेरौँ अथवा योभन्दा अगाडिका जति पनि त्यो इमेज छ अनमोलको, त्यो हिसाबको ट्रेलर अलमोस्ट यसमा केही पनि त्यो देखिया छैन क्या। Mostly similar line of trailer छ। एन्ड अगेन अनमोल केसीको एकदमै डल फेस, इमोसन इमोट गर्दा पनि त्यो एकदम त्यो देखिन्छ पनि। बरु डायलगहरू चाहिँ त्यति साह्रो राखेर हिँड्छ, त्यो चाहिँ बेटर। अब डायलगमा पनि टिपिकल अनमोल केसीको लुक जुन योभन्दा अगाडि हामीले देखिसकेका छौँ, लुक्समा पनि त्यति एक्सपेरिमेन्ट छैन। I don't के एक्सपेक्ट गर्नु क्या यो खालको मुभीमा। अनि इन्ट्रेस्ट त्यही हामी अघि मैले अरू ट्रेलरहरू हेर्दा पनि धेरैवटा ट्रेलरहरू नेपाली मुभी हेर्दाखेरि त्यो हामीले पास अन गरिसकेको भइसक्यो क्या। अब कुनै बेला राम्रो देखिने युवा एकदमै होइन, लभर भई नयाँ नोभल्टीमा आएको चिजहरू देख्दाखेरि मेबी हामी ड्र हुन्थ्यौँ होइन त्यो चिजमा, ओके यति राम्रो युवा यसरी घुम्न गइरहेछ, कुल देखिया छ एभ्रिथिङ। Now अहिलेसम्म पनि अब 2025 एन्डिङमा पनि आएर लाइक अलमोस्ट त्यसमै त्यो बेट गर्न खोजिरहेको जस्तो देखिन्छ होइन। सो म अलिकति त्यति राम्रो फ्यान फलोइङ भएको मान्छे मोर एक्सपेरिमेन्टल भइदिँदाखेरि अलिक बेटर हुन्छ कि जस्तो लाग्छ अनमोल केसीको केसमा। अब यो मुभी हेर्दाखेरि लाइक त्यति इन्ट्रेस्टिङ भएन क्या। ओके फ्रेमहरू राम्रो छ, खिचाइ ठिक छ, ओके ग्रेट, बट then के अफर गर्छ त स्टोरीले भन्दाखेरि टिजरमा एटलिस्ट हेर्दाखेरि अलमोस्ट देखिसकेकै कुराहरू जस्तै देखिएको छ क्या होइन। ट्रायङ्गल लभ स्टोरी अनि हल्का हार्ट ब्रेक यो, एन्ड फेरि अगेन हाम्रो लभ स्टोरी यसै त राम्रो बनिरहेको छैन, मेरो एक्सपेक्टेसन मोर लभ स्टोरीमा छ पनि। त्यो नुएन्सेसहरूको त कुरा नै छोडिदिउँ होइन, त्यो I don't know, यो मुभीले त्यो प्रमिस पनि गर्दैन गरेर त होइन, त्यो त्यता त्यो त म जान्न्न, बट डिसेन्ट लभ स्टोरी पनि I don't know. Teaser हेर्दाखेरि चाहिँ okay good cinematography, not cinematography good, it's a kind of trick पनि भन्छु म, किनकि हामीलाई अलरेडी गिभन हाम्रो त्यो टेरेन त्यति सुन्दर चिजलाई क्यामेरामा कैद गर्नु बेस्ट कुरा, okay great, but beyond that I am not seeing anything different with in this trailer. Like मैले योभन्दा अगाडि अनमोल केसीका ट्रेलरहरू हेर्दाखेरि अलमोस्ट हेरिसकेको छु कि यो खालको चिजहरू होइन। Let me watch Dreams trailer क्या, नेपाली मुभी ट्रेलर पहिला आएको छ यो।
I'm a lover, not a fighter. But I'll fight for what I love.
Okay, म यहीँ पनि भनिदिन्छु क्या, फाइटको सिक्वेन्स त्यसमा पनि अलिकति हल्का देखाइएको छ, हुन त एउटै हुन्छ तर अलमोस्ट क्या। अब यो टेरेन अब हाम्रो ब्युटिफुल ल्यान्ड छ त्यसको देखाएको छ, गीतहरू त्यहाँ भइगयो। अब यो सर्टहरू
I love you.
Why?
संसारमा एउटा मात्रै कुराको रिजन हुँदैन, and that's love.
अर्को कुरा ट्रेलरमा के पनि उयो भने स्टेज्ड क्या, अति नै धेरै स्टेज्ड गरिएको, एकदमै क्लियर क्लियर त्यसमा सब कुरा स्टेज गरेको जस्तो देखिन्छ कि त्यसमा केही नै रहने त्यो लाइफ देखिँदै पनि देखिँदैन क्या फ्रेमहरूमा, त्यो पनि हो।
Girls are like chewing gum. Sweet at the beginning, but dull at the end.
गएर कुनै भट्टीमा लोकल ठर्रा खाने गर। तिमीलाई यो बार, यो बियर डाइजेस्ट भएन।
ओइ, मैले चाह्यो भने त्यस्तो 100वटा केटी एक चुट्कीमा मेरो पछाडि लिएर आइन्छु।
त त हेट गर्नु पनि लायक छैनस्। तँसँग लाइफमा कहिले भेट नहोस्।
ओहो, मुटु दुख्यो यो डायलगले।
तिमी त बानी परेको मान्छे, but you are my first love. Please don't! It's over!
बल गरेर।
जब तिमीसँग भेटेँ, यो थाहा पाएँ कि लाइफको खुसी सानसानो कुरामा अडिएको हुँदो रहेछ। तिमीले गर्दा हाँस्न अनि बाँच्न सिक्दैछु काव्या।
हजुर।
तिमीले सोध्थ्यौ नि मलाई किन यति धेरै माया गर्छौ। आज थाहा पाएँ, जोसँग मिल्न भाग्यमै लेखेको हुन्न उसैसँग सबैभन्दा धेरै माया हुँदो रहेछ।
तर बाई the way गीत चाहिँ राम्रो थियो यो मुभीमा। So yeah, similar line of film हो क्या यो। कति वर्ष अब यो ट्रेलर आएकै कति 9 वर्ष अगाडि बनेको फिल्म। सो चेन्जेस खोइ त भन्ने कुरा हो क्या धेरैवटा मुभीमा अलमोस्ट हो। मेरो टिजर रिभ्यू यही हो यो मुभीको।